रुपियाँ घाटा छ। 3500 जति चाहिँ मेरो किता छ। अब चाहिँ होल्ड या सोल्ड सर, तपाईँ चाहिँ निस्किसक्नु भयो जस्तो चाहिँ सबैले त्यही अनुसारले कुरा गरिरहन्। म चाहिँ के गरौँ सर? अब निस्कियो भने चाहिँ अलि फाइदा हुन्छ कि या होल्ड या सोल्ड, त्यति भन्नु।
धन्यवाद हजुर। म पनि क्वेसन गर्न सक्छु है?
सकिन्छ दाइ, सकिन्छ।
हजुर।
हुन्छ, हामी
हजुरले 1500मा किन्नु भएको छ वा 1600मा किन्नु भएको छ या 1400मा किन्नु भएको छ, के सोचेर किन्नु भएको त्यति मात्र सोध्न खोजेँ मैले।
केही कमाइन्छ कि भनेर हो सर। अब लोनको पैसा हो सर, ब्याज।
के मलाई डाटामा भन्नुहोस्, डाटामा केही यसरी त्यो मतलब मलाई क्वालिटेटिभ होइन क्वान्टिटेटिभ जवाफ चाहियो। के सोचेर किन्नुभयो, कति कमाइन्छ भनेर सोच्नुभयो, के को लागि किन्नुभयो, कतिसम्म पुग्छ भने बेच्छु भनेर सोच्नुभयो?
म त अब त्यही हो, अब दिनको माइनसमा हुन्छ किन्दाखेरि, अब 100 अङ्कले बढेको देख्दाखेरि केही अङ्कले ओहो कमाइन्छ कि भन्ने आश जागेर।
केहीमा पुग्नुभयो? त्यसो भए तपाईँ इन्भेस्टरै होइन। केही सोच्नु पर्यो नि, कन्क्रिट प्रोग्राम हुनु पर्यो नि। इन्भेस्टर भनेको को हुन्छ? कन्क्रिट प्रोग्राम जससँग हुन्छ। नत्र म सधैँ भनिरहेको छु, 97% मान्छेहरूले लस बुक गर्छ, मात्र 3%ले कमाउनको लागि आउँछन् यो बजारमा। त्यो 3%मा तपाईँ हुनुहुन्न भने किन बजारमा हुनुहुन्छ? तपाईँलाई नराम्रो लाग्ला, तर मैले स्पष्ट कुरा सोधिरहेको छु। त्यो 3%मा हुनको लागि धेरै कुरा चाहिन्छ कि धेरै डिसिप्लिन चाहिन्छ, धेरै अनुशासन चाहिन्छ। यदि त्यो छैन भने तपाईँ यो मार्केटको लागि होइन भनेर बुझ्नु पर्यो। र फेरि मैले एउटा डिस्क्लेमर चाहिँ राखेँ पहिला, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। मैले मात्र अजिजीले भन्नुभयो, मैले दुई शब्द राख्न आएँ, तर यसको मतलब यो होइन म ज्ञानी छु र वा मैले बोलेको कुरा हुन्छ होइन, तर मैले मेरो कुरा मात्र बोलिरहेको छु जसरी हजुरहरूले बोल्दै हुनुहुन्छ। सो मेरो प्रश्न हजुरलाई, 1400-1500मा कतै किन्नु भएको छ भने के सोचेर किन्नुभयो? केही कमाइन्छ, केही कमाइन्छ होइन नि। 1500को 1800 पुग्छ भने बेच्छु, 2000 पुग्छ भने बेच्छु, 3000 पुग्छ भने बेच्छु, वा 5000 पुग्छ भनेर बेच्छु, त्यस्तो त केही होला नि दिमागमा कि छैन? वा तपाईँको पैसा कति लामो पिरियडको लागि हो? ल त्यो मलाई भन्नुहोस्। ल तपाईँसँग यो क्वेसनको आन्सर छैन कि मलाई कति फाइदा हुन्छ भन्ने क्वेसनको आन्सर छैन। पहिलो गल्ती त तपाईँको त्यो हो छ। दोस्रो प्रश्न मेरो, कति लामो पैसा छ तपाईँसँग? मतलब यो पैसा जुन तपाईँले इन्भेस्ट
मेरो त सर मन्थली मैले 40 लाखको लोन लिएको सर। अब महिनाको 40,000 तिर्नुपर्छ। म त मन्थलीकै लागि मात्रै हो सर। म त
एक महिनाको लागि छिर्नुभयो? हेलो? हो?
खुलेर कुरा राख्नु है बिग सर। तपाईँले हामीलाई सोध्नुभन्दा पनि दाइ प्रत्यक्ष आउनु भएको छ, मजाले खुलेर राख्नुहोस्। यसको बारेमा ए टु जेड जान्नुहुनेछ, कति दिनको लागि तपाईँ होल्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो चाहिँ खुलेर कुरा गर्नुहोस् दाइसँग।
मैले भनिहालेँ, मैले मन्थको लागि मन्थमा 40 लाखको इन्भेस्ट गरे हो। मन्थमा 40,000 तिर्न पर्ने हुन्छ। मलाई मन्थमा 40भन्दा बढी इन्कम हुन पर्यो, त्यति मात्रै मैले कोसिस गरे हो, अरू मेरो केही होइन।
सर एउटा कुरा म भनौँ हजुरलाई, यो जुन तपाईँको आन्सरहरू छन् यो कुनै पनि हिसाबले एउटा इन्भेस्टरको आन्सर होइन कि। ठिक छ, तपाईँको 1550को छ, त्यसको जवाब चाहिँ आउँछ अहिले। तर मैले सोध्न खोजेको जुन थिएँ, जुन एउटा मलाई जब यो सेयर मार्केटको धेरै कुरा थाहा थिएन वा जब म तपाईँ जतिको धेरै ठुलो इन्भेस्टर थिएन, जब मसँग केही लाख रुपियाँ थियो वा जब म कर्जमा डुबेको थिएँ, त्यस बेला पनि मसँग जवाफ चाहिँ हुन्थ्यो कि मलाई के चाहिएको छ बजारबाट। र आज पनि मसँग छ त्यो जवाफहरू।
होइन? र आज पनि म त्यो स्टडीहरू गर्छु है। सो त्यसको लागि प्लिज हजुरले अलिकति हजुरलाई मैले अब मेरो हजुरलाई सजेसन दिने त कुनै अधिकार त छैन, तर प्लिज केही पोइन्ट्सहरू आफ्नो जीवनमा जहिले पनि लेख्ने प्र्याक्टिस गर्नुहोस् कि म यो मार्केटबाट के चाहन्छु। सो कतिका तपाईँहरूले यो क्लब हाउसमा छिर्नुहुन्छ वा अरू सोसियल मिडिया प्लेटफर्ममा छिर्नुहुन्छ वा युट्युबमै सुन्नुहुन्छ वा वारेन बफेटकै कुराहरू उठाएर सुन्नुहोस्, तपाईँले धेरै कुराको जवाफ पाउनुहुन्छ र जुन जवाफ तपाईँलाई सेटिस्फाई गर्छ त्यो लेख्ने गर्नुहोस् कि है। त्यसले तपाईँलाई थाहा हुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ र कहाँ पुग्न चाहनुहुन्छ। अब जसरी इटहरीबाट तपाईँ पूर्व जानुभयो भने बिर्तामोड पुगिन्छ, पश्चिम जानुभयो भने काठमाडौँ पुग्नुहुन्छ, उत्तर जानुभयो भने तपाईँ धरान पुग्नुहुन्छ, दक्षिण जानुभयो भने विराटनगर। तपाईँलाई थाहा त हुनु पर्यो, चोकमा उभिएर अब तपाईँ कहाँ जाने भनेर तपाईँलाई थाहा छैन भने होइन, तपाईँ पक्कै पनि तपाईँ कहीँ पुग्नुहुन्न के सर। मेरो हजुरको लागि यति एउटा विनम्र आग्रह होइन, किनभने हामी क्लब हाउसमा आउँदा नलेजको लागि आउँछौँ भने होइन, तपाईँहरूले प्लिज जुन कुराहरू तपाईँको जीवनमा अर्थ बनाउँछ, जुन कुराहरूले तपाईँको जीवनलाई सार्थक बनाउँछ, त्यो कुराहरू तपाईँहरूले प्लिज लेख्ने प्र्याक्टिस गर्नुहोस्। किनभने एकछिन तपाईँलाई कुनै कुराले क्लिक गर्छ भने अर्को क्षण तपाईँ बिर्सिनुहुन्छ। तर यो इन्भेस्टमेन्ट भनेको त जिन्दगीभरिको कुरा हो र तपाईँहरूको लगानीमा मात्र तपाईँहरूको मेहनत होइन है, तपाईँहरूको परिवार पनि डिपेन्डेन्ट छ, तपाईँको बुवा आमा होइन, वाइफ, बच्चा, भाइ बहिनी, धेरै कुरा डिपेन्डेन्ट छ नि। सो इरेसनल भएर प्लिज लगानी नगरौँ है। बुझ्नुहोस् पहिला तपाईँले के चाहनु भएको छ एउटा स्टकबाट, र एउटा स्टकमा लगानी गर्नभन्दा अगाडि कुन कुन फर्मुलालाई तपाईँले अपनाउनु भएको छ होइन, ताकि तपाईँ अगाडि बढ्न सक्नु। धन्यवाद।
दाइ कुरा सोधौँ न त, यो बजार चाहिँ अब हामी 2600बाट 2800मै घुमिरहने हो कि कति समयमा चाहिँ माथि जाला दाइको विचारमा? यो यही मोनेटरी पोलिसीले भनौँ न, मोनिटरी पोलिसीले, यही पोलिसीले चाहिँ माथि जान सक्छ सक्दैन दाइ?
मोनिटरी पोलिसीसँग अहिलेको बजार एकचोटि ट्रिगर हुन सक्छ। लाइक म तपाईँलाई बुझाउन सक्छु, तपाईँ अजितजी हुनुपर्ने तपाईँको आवाजबाट जस्तो सुन्छु म है।
एकदम दाइ, एकदम दाइले चिन्नुभयो, खुसी लाग्यो मलाई दाइ, एकदम खुसी लाग्यो दाइ।
ल ठिक छ होइन, किनभने तपाईँको सवालहरू जहिले पनि ऱ्यासनल हुन्छ। तर मैले हजुरलाई के भने भने तपाईँको अलिकति मार्केटमा यदि तपाईँले बुझ्नुभयो भने, मार्केटमा यदि तपाईँको ट्रिगर दिन्थ्यो त्यो बजारमा, यदि मोनिटरी पोलिसीले रिस्क वेटेज घटाइदिन्थ्यो वा मोनिटरी पोलिसीले तपाईँको ब्याङ्कहरूलाई बाइङ सेलिङ गर्न दिन्थ्यो, त्यसले सर्ट टर्म इफेक्ट पार्थ्यो र त्यसले इमिडिएटली मार्केटलाई 4000 5000 पुर्याइदिन्थ्यो। तर अब के हुन्छ भने मार्केट दिगो हुँदै जान्छ। सो जुन पिरियड छ बुलको त्यो लम्बिँदै जान्छ। पहिला के थियो भने केही मोनिटरी पोलिसीमा केही तत्कालै आएको भए त्यसले बम ब्लास्ट गर्नको लागि ट्रिगर गर्थ्यो। तर अहिले के भयो भने त्यसले त्यो प्रोसेसलाई स्लो गरिएको छ, तर ब्लास्ट त हुन्छ। ब्लास्ट हुने बेलासम्म तपाईँहरूलाई तयारी गर्ने मौका दिएको छ। यसरी बुझ्नु पर्यो कि साथीहरू है। सो यो पक्कै पनि केही दिनमा यसले आफ्नो राम्रो असर चाहिँ देखाउँछ। म पोजिटिभ छु होइन, म त जब 1800 थियो तबदेखि पोजिटिभ छु, आज 2700 छ, पोजिटिभ छु, 5000मा पनि आएर पोजिटिभ नै हुन्छु है। र मैले भने फेरि मिनिमम 5000 म्याक्सिमम 8000 हुनुपर्ने यो बजार, त्यति हो। धन्यवाद।
दिपक, मैले एउटा कुरो दाइलाई मैले सोध्न चाहेँ।
दाइ दाइ दाइ, मेरो एउटा क्वेसन।
एकैछिन एकछिन भाइ, ल राख्नुहोस्, ल राख्नु,
एकछिन एकछिन दाइ, दिपेन्द्र दाइ।
भन्नुहोस् न, भन्नुहोस्, सुनिरहनु भएको छ दाइले।
हेलो। दाइले नै हजुर भन्नु न।
हजुर हजुर हजुर, सुनिरहेको छु, भन्नुहोस्।
भनिसक्नु भयो, भन्नु न, तपाईँले राख्नु पर्यो।
दिपेन्द्र दाइ, त्यो सुन्नु न, यस्तो के समस्या के भयो भन्दा 1600 1800मा दाइको इन्टरभ्यू सुनेर दुनियाँले केस आयो, डक्टरले आत्महत्या नै गर्यो एनएफएसबाट 1700मा हो कि 1600मा।
के भन्नुहुन्छ, के भन्छन् यो भाइहरू?
ए होइन होइन, ठिक छ ठिक छ, बोल्न दिनुहोस् न यार, बोल्न दिनुहोस्।
होइन, कसले फालेको नफालौँ न,
यो कुनै पनि डक्टरले एनएफएसमा एउटा 5 लाखको किनेर चाहिँ
यी सबै हावा कुरा हुन्।
एकछिन एकछिन एकछिन
कहिले सुसाइड गर्दैन है, यो कुरो चाहिँ हावा हो।
अनि नफालौँ न, ल
एकछिन
यो हावा कुरा हो।
आउनुहोस् त माथि आएर बोल्नुहोस् त, नफालौँ है उहाँलाई।
अस्ति अस्ति पनि यो।
एकछिन एकछिन एकछिन, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्। होइन, म हुन चाहिँ क्लब हाउस यही कारणहरूले आउनु छोडेको छु, तर आइसकेपछि म सबै कुरा सुन्छु।
ल यतिर आउनु त, के हो उहाँको नाम?
होइन दाइ, दाइ नमस्कार।
कि त मैले आउने डिसिजन गर्नु भएन।
बल्ल बल्ल दाइ फेरि आउनु भएको छ। अनि अरू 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 कुरा गरेर, अरू अरू क्वेसन सोधेर, पर्टिकुलर स्क्रिप्ट बाहेक अरू कुरा क्वेसन सोधेर गरेपछि राम्रो हो नि त दाइ।
होइन होइन होइन, मैले एउटा कुरा होइन होइन, यस्तो सुन्नुहोस् न, कसैले बोलिरहेछ यदि त्यसलाई तल छाड्नुहुन्छ भने हामी गलत भयौँ, उसको पुरा कुरा सुन्नु पर्यो नि। कि त तपाईँले त्यो मान्छेलाई उठ्नै दिनु भएन, कि उसले क्वेसन उठाएको छ भने त्यो पुरा को सही को गलत भनेर हुनु पर्यो नि कम्तीमा,
त्यही त कुरा सुनौँ। तर त्यो डक्टरले ऊ गर्यो भन्ने चाहिँ कुरो उनलाई कस्तो भरम के
होइन? होइन, तर यो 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 म त के भन्छु भने आत्महत्या गरेको को व्यक्ति हो थाहा त पाउनु पर्यो नि, कुन डक्टरले गरेछ, कहाँ गरेछ।
आउनु पर्यो। ल माथि आउनु त, को हो अहिले कुरा गर्ने, कसले झार्नु भएको छ नझार्नु होला है।
यस्तो क्या दाइ, तपाईँलाई नराम्रै बनाउन खोजिरहेको हुन्छन् कि कतिपय मान्छेहरूले, अरू अरू मान्छे ल्याएर पनि तपाईँलाई नराम्रो
सुन्नु नि, नाम
प्रकाशजी, त्यसो हुँदैन, एकचोटि
बनाउन खोजिरहेको हुन्छ क्या दाइ।
मेरो नाम त्यति सानो छैन कि कसैले नराम्रो बनाउँदा बनोस्, ठिक छ।
उहाँलाई बोल्न। ल माथि आउनुहोस् तपाईँ, के नाम थियो उहाँको?
दाइ अब एनएफएसमा होल्ड या सोल्ड दाइ, अब जति घाटा खानु खाइयो दाइ।
फेरि विपुलजी, मैले फेरि भने हजुरको प्रश्नको जवाफ आउँछ, लेखेर राख्नुहोस्।
अब।
हजुरले अलिकति लेख्ने बानी बसाल्नुहोस् प्लिज है, त्यति रिक्वेस्ट गरेँ। पहिला मैले भने नि, मान्छेहरूको यहाँ के भयो भने वान साइडेड मान्छेहरू मात्र स्क्रिप्ट सुन्न आउँछन् कि क्लब हाउसमा, मार्केट बुझ्न र मार्केट अनुसार चल्न आउँदैन, र त्यसैले यो समस्याहरू हुन्छन्। सो म जवाफ दिन्छु, म आएको छु, जवाफ दिएर नै जान्छु, भागेर जाने व्यक्ति होइन नि। सो 1-2 मिनट पर्खिनुहोस् है, सुन्नुहोस् ल। त्यो एउटा कुरा अझै भन्छु है। पहिलो कुरा, त्यो को चाहिँ डर छेरुवा हुनुहुन्छ जसले घाटा खान बित्तिकै आत्महत्या गर्दो रहेछ र गर्छ भने उसले गर्न दिनुहोस्, हाम्रो जिम्मेवारी लिएछ, हामीले ठेक्का ल्याएछौँ।
एकदम सही भन्नु दाइ। मेरो कोभिड टाइममा दाइ मैले नि हरि ढकालको इन्टरभ्यू सुनेर 3200 क्रस गर्छ भन्दा मेरो पनि 75% लस भएको थियो दाइ।
होइन प्लिज, हामी अझै त्यो त्यतातिर नजाऊ।
मैले बजारबाट कमाएँ नि दाइ अहिले।
मैले भन्न खोजेको कसैले आत्महत्या गर्छ गर्दैन होइन, भोलि मेरो कुरा कसैले सुनेर मर्डर गर्छ अरे, भोलि मेरो कुरा कसैले सुनेर रेप गर्छ अरे होइन भनेर भन्न थाल्यो भने के मैले बोल्न छोडिदिने? मेरो कुरा यो हो, कसैले आत्महत्या भोलि गर्छ भने आज गरोस्, आज गर्छ भने अहिले गरोस्, त्यसको सरोकार मेरो छैन। म यहाँ साथीहरू जसरी आउनु भएको छ त्यसरी नै आएको छु। जुन कानुन साथीहरू लाग्छ त्यही मलाई पनि लाग्छ, जुन कुरा साथीहरूले बोल्दै हुनुहुन्छ त्यही कुरा मैले पनि बोल्दैछु। मैले त यो पनि बोल्दैछु, मेरो कुरा कुनै पनि विश्वास नगर्नुहोस् होइन भनेपछि योभन्दा बढी म बोल्न सक्दिनँ। र कोही त्यो बिचरा एचडिएल खाएर आएर कुनै व्यक्तिले यहाँ केही बोल्नुहुन्छ भने होइन, पहिला त उसको कुरा सुन्ने, त्यसपछि ब्लक गर्ने, हाउसबाट निकाल्ने, त्यति हो कुरा। अरू कोही साथीको केही कुरा छ भने प्लिज। नमस्कार विनोदजी, के छ हालखबर?
ठिकै छ सर, हजुर सन्चै भइसिन्छ सर।
हजुर ठिक छ, हजुर हजुरको नि?
ठिकै छ सर। अब त्यही हो, अब सबै सरहरूको यता त्यो मेन कन्सर्न चाहिँ अब मेन स्टेटमा छ होइन सर। अब के लागेको छ भने सर, अब चाहिँ एकचोटि अब सबै मिलेरै यसमा लाग्ने लागेर होला, हुन्छ होइन सर, सबैलाई गर्नु पर्ला।
हजुर।
मैले हजुरले ध्यान दिनुभएको भन्न खोजेँ यदि अब हामी जति पनि छौँ सबैजना मिलेर भोलिबाट यदि लाग्ने हो भने यसमा चाहिँ जाने सम्भावना छ सर, मलाई लाग्छ। र अर्कै साथीहरूले पनि कुरा गर्नु भएको छ, सरको सफाइ आइरहेको छ, सरको सफाइ आइरहेको छ भन्नुभएको छ होइन सर। यसलाई चाहिँ अब एउटा पाटो हुन्छ सबैको, एउटा ट्रेड म्यानेजमेन्ट गर्ने होइन सर।
अब त्यो चाहिँ अब साथीहरूलाई कसै कन्भिन्स गर्नु त्यसमा छुट्टै कुरा हो सर। तर एकचोटि अब सबैले मिलेर लाग्नु पऱ्यो। हजुरले एकचोटि अब यसमा रोल प्ले गरिदिनुहुन्छ कि भन्ने रिक्वेस्ट मात्र है सर। यति मात्र भन्नलाई आएँ सर।
धन्यवाद विनोदजी।
Thank you sir.